कङ्ग्रुएन्स एन्ड एरिया यो सम्बन्धी केही काम गर्दैछौँ। अब भनेको कङ्ग्रुएन्सको कन्डिसन त हुने नै छ, त्यो सँगसँगै हामी एरियाको कुरा पनि गर्दैछौँ है। तिमीहरूलाई थाहा छ एरिया सम्बन्धीको थियोरमहरू 9-10 क्लासमा पढेको अलिअलि याद हुन सक्छ। थियोरमहरू साध्य तर एरिया सम्बन्धीको म एउटा स्टेटमेन्ट भनिदिन्छु, तिमीहरूलाई अलि याद हुन्छ कि नै है त। प्रतिमा हेर बाबु, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ है। अनि अर्को एउटा साध्य थियो, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुज र समानान्तर चतुर्भुजमा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भनेर प्रमाणित गर भनेर। अथवा अर्को एउटा साध्य पनि थियो यसैमा, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका दुईवटा त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भनेर प्रमाणित गर भनेर हो। याद आयो? यिनी खुब बनाएका हुन् नि, 9-10 क्लासमा खुब पढेका साध्य हुन्, पढ्या हो? ओके, हो त्यही सम्बन्धी कुरा हो है। कङ्ग्रुएन्स र एरिया सम्बन्धी भनेको त्यही सम्बन्धी ठ्याक्कै त्यही नै कुरा गर्छौँ एकचोटि, त्यसपछि बल्ल हामी अर्कोमा जान्छौँ है त। ओके, त्यसो भए योसँग रिलेटेड एउटा सेम त्यही कन्डिसन अनुसारको एउटा थ्योरम बनाऊँ। पहिला थ्योरमको स्टेटमेन्ट हेरौँ त। ल, यो हाम्रो स्टेटमेन्ट हो। पहिले यो स्टेटमेन्टले भनेको के हो ल हेरौँ एकचोटि, क्वेसनलाई एकचोटि राम्रोसँग हेरौँ त। इङ्ग्लिसमा अघि मैले भनेकै स्टेटमेन्ट हो है, फेरि यहाँ इङ्ग्लिसमा अलिकति नबुझिन सक्छ, फेरि नयाँ अर्कै भएको जस्तो भन्न सक्छ। ए हेरौँ यहाँ, प्यारालालोग्राम्स समानान्तर चतुर्भुज है, parallelograms that share a common base भनेको प्यारालालोग्राम्स भने चाहिँ भनेको दुईटा भने है, दुईटा parallelogram that share a common base भनेको एउटै आधार भएका दुईवटा समानान्तर चतुर्भुज भने। यहाँसम्मको केस छ नि, यहाँसम्मको केस एउटै आधार भएका दुईवटा समानान्तर चतुर्भुज भनेको, ठिक छ। That share a common base and र that have sides opposite this base, त्यो बेसभन्दा अपोजिट साइडतिर contain in the same parallel line भनेको त्यो बेससँग समानान्तर हुने एउटा रेखा छ अरे, ठिक छ। जस्तो म चित्र बनाएँ है त, यस्तो भन्यो, एउटा बेस छ, यो बेस भयो, यसलाई समथिङ केही नाम राखिदिउँ बिसी भनेर हुन्छ। योसँग प्यारलल हुने, यसको अपोजिट साइडमा प्यारलल हुने भन्यो, योभन्दा माथितिर यहाँ प्यारलल हुने एउटा के छ त भन्दाखेरि यहाँ एउटा लाइन छ, प्यारलल लाइन छ योसँग, यो प्यारलल लाइन छ, राइट। यो र यो दुईटा प्यारलल छन्, करेक्ट। अनि यहाँ के बनाएको छ भन्दाखेरि दुईटा प्यारललोग्राम्सहरू छन्, एउटै बेस भएका, ठिक छ, एउटै बेस भएका दुईटा प्यारललोग्राम छन्। जस्तो एउटै बेस भनेपछि के हुनु पर्यो भने मैले एउटा बनाएँ है त, म एउटा प्यारललोग्राम बनाएँ, ठिक छ, अलि मिलेन कि? ओके, this नाम राखिदिउँ यसलाई ए बी सी डी, ल ठिक छ।
एबिसिडी एउटा प्यारालोग्राम भयो, ठिक छ। हेरौँ है राम्रोसँग, पछि फेरि अर्को चित्र अर्कोतिर गयो भने फेरि बिग्रिन्छ फेरि यहाँ। म नेक्स्ट अब अर्को यही बेस भएको अर्को प्यारालोग्राम बनाउँछु है। यही बेस भएको यहाँबाट यहाँ समथिङ यहाँ जोडिदिन्छु। दिस यहाँ ठिकै हुन्छ कि बन्यो, अलि अलि सानो भयो कि यताबाट ठिक होला है। दिस ल हेरौँ त, अब यो चित्र फेरि जिगजग भइसक्यो। अब अघि त्यही भएर सुरुमा स्टेप स्टेपमा बुझ्नुपर्छ है। सुरुको प्यारालोग्राम ABCD, ठिक, यो प्यारालोग्रामको बेस BC छ। नेक्स्ट त्यसपछि अर्को प्यारालोग्राम बनाएँ मैले, यसलाई P भने यो पोइन्टलाई PBCQ। हेर त, एउटा प्यारालोग्राम यतातिर यस्तो फर्किएको छ, अर्को प्यारालोग्राम यस्तो भएको छ, ठिक छ। तर दुईटै प्यारालोग्रामको बेस के छ? सेम, BC भन्ने दुईटैको बेस हो, क्लियर। अनि के भन्यो भने हो यसरी सेम बेस भएको, एउटै बेस भएको दुईटा प्यारालोग्राम छन् र यसको यो बेसको अपोजिटमा प्यारलल लाइन छ भनेको छ। AQ भन्ने योसँग प्यारलल छ। यो AQ र BC के छन् त भन्दाखेरि प्यारलल छन्, ठिक छ। सेम बेस र त्यही बेससँग प्यारलल लाइन बीच रहेका दुईवटा प्यारललोग्रामको एरिया के हुन्छ? इक्वल हुन्छ भनेर प्रुफ गर भन्यो। भनेपछि अब हामीलाई प्रुफ गर्नुपर्ने के भयो भन्दाखेरि दुईटा प्यारालोग्राम छन्, एउटा प्यारालोग्राम के त ABCD र अर्को प्यारालोग्राम PBCQ, यो दुईटाको एरिया हो। हामी के भन्छौँ भन्दाखेरि एरिया अफ ABCD बराबर अनि एरिया अफ PBCQ यो हुन्छ भनेर हामीले निकाल्नु पर्यो, प्रुफ गर्नु पर्यो, ठिक छ? क्लियर छौँ? बस यति भयो हुन्छ। यही हो हामीले थाहा पाउनु पर्ने कुरा। अब सुरु गरौँ। अब प्रुफमा हामी सुरु गर्दै जान्छौँ। प्रुफमा पहिलो केसमा के के कुरा हामीलाई दिएको छ त्यो कुरा लेख्छौँ। के दिएको छ हामीलाई? हामीलाई दिएको के छ? गिभन के के छ? एउटा बेस छ, बेसमा रहेका दुईटा प्यारालोग्राम छन्, बस त्यति हो हामीलाई दिएको, हैन? त्यसो भए हामी के भन्छौँ भने यहाँनिर गिभन that यस्तो प्यारालोग्रामलाई यस्तो चित्र लेखिन्छ बाबु है, सानो। यो भनेको प्यारालोग्राम ABCD and हैन parallelogram PBCQ having same base BC, having same base BC and अर्को के पनि छ, अनि प्यारलल पनि छ, हैन? Same base BC and BC parallel AQ। BC र AQ के छन्? प्यारलल छन्। त्यसपछि we have to prove, यहाँ लेख्छौँ we have to prove प्रुभ गर्नुपर्ने कुरा के हो? प्रुभ गर्नुपर्ने कुरा यस्तो हो, area of parallelogram ABCD equals to area of parallelogram PBCQ, यो दुईटाको एरिया बराबर हुन्छ भनेर। यसरी लेख्दा गाह्रो त लाग्दैन नि कि अर्को हामी 10 क्लास लेख्थ्यौँ त्यो चट्ट चट्ट गरेर, त्यसो गरे पनि हुन्छ है। फेरि त्यसरी मिल्दैन भनेको होइन, तर फेरि सबै थ्योरमहरू त्यसरी लेख्न मिल्दैनन् फेरि। अनि यो टाइपको, यो त हाम्रो त्यति बेलाका थ्योरम भए, यिनीहरू सानो सानो थ्योरमहरू मतलब सजिलो टाइपका यसरी लेख्न मिल्छ। त्यही भएर तिमीहरूलाई अलिअलि बानी पार्न थाले है क्या यो, होइन? कुरा लेख्ने त उही हो। आखिर त्यहाँ के गर्थ्यौँ भने यही कुरालाई लेख्नलाई यति माथिको दुई लाइन लेख्दा अगाडि गिभन लेखेर त्यसपछि यो लेखिन्थ्यो, अनि यो टु प्रुभ लेखेर यो लेखिन्थ्यो। तर अहिले हामीले सबै कुरा क्रमैसँग लेखेका छौँ, त्यति मात्रै यो फरक, ठिक छ? ओके, नेक्स्ट यसपछि के गर्नुपर्छ रे? आवश्यक परेपछि कन्स्ट्रक्ट गर्नुपर्छ, आवश्यकता छ कि छैन भन्ने कुरा हो। कन्स्ट्रक्ट गर्ने भनेको त कहीँ कतै लाइन साइन तान्ने हो। लाइन साइन तान्न आवश्यक छ भने तान्ने हो, छैन भने हामी त्यत्तिकै बनाउँछौँ, ठिक छ? यहाँ कन्स्ट्रक्ट गर्न आवश्यक पर्दैन। अब सुनौ है, यहाँ मजाले के गरौँ भने यो हेर त चित्र अब अर्कै अर्कै देखिन्छ, कति बेला के देखिन्छ, कति बेला के देखिन्छ त है, कति बेला त्यो ट्रायङ्गल देखिन्छन्, कति बेला के देखिन्छन्, त्यो हेराइ के त्यो दृष्टि छ नि हाम्रो, त्यो क्लियर गर्नुपर्छ। ज्यामितिमा यो कुरा महत्त्वपूर्ण हुन्छ। अब जो फाइनली हामीले सो गर्नुपर्ने एउटा यतातिर फर्केको प्यारालोग्राम, एउटा यतातिर फर्केको प्यारालोग्राम, दुईटा प्यारालोग्रामको एरिया इक्वल गर्नु छ। क्लियर? त्यसो गर्नलाई अब कसरी गर्ने होला त भन्दाखेरि यहाँ त्यसभित्र फेरि थुप्रै ट्रायङ्गल पनि देखिन्छन्, हेर ट्रायङ्गल देखिन्छन् होइन? त्यसैले पहिला त्यहाँ दुईटा ट्रायङ्गललाई हामीले कन्गुरेन्स बनाउनु पर्छ। हेर यहाँ कुन कुन त दुईटा भन्दाखेरि यो यहाँनिरको यो ट्रायङ्गल र यो ट्रायङ्गल, दुईटा ट्रायङ्गल क्लियर देखिन्छ नि, देखिन्छ। बस यो दुईटा ट्रायङ्गललाई कङ्गुरेन्स बनाउने। अब कङ्गुरेन्स बनाउनलाई हामीलाई कि एसएस होला कि एसएसएस होला कि एएसए होला कि अथवा एएएस पनि हुन्छ, त्यो के हुन सक्छ हामी त्यो बनाउँछौँ, ठिक छ? ल हेरौँ त के गर्ने होला, यो दुईटा ट्रायङ्गल कसरी कङ्गुरेन्स हुन्छ होला, एकचोटि थिङ्क सोचौँ। अब पहिले त्यही लेख्ने, त्यति बनाएपछि अर्को केसमा स्टेपमा हुन्छ। एसएस हुन्छ जस्तो। ल ल ल हामी यहाँ रफली हेरौँ है त। ल के के रे भन्नु बाबु? एबी बराबर पी, एबी बराबर के? डिसी, डिसी हो, डिसी हो, क्युसी त कता हो कता, किन हो त नि? यस प्यारालोग्राम हो, प्यारालोग्रामको अपोजिट साइडहरू हुन्छन् भन्ने कुरा अस्ति यस हो, यस त्यो भइसक्यो, गुड हो, त्यसैले त्यो समस्या भएन। अर्को हजुर एबिडी यो कोण र डिसिक्यू किन बाबु हुन्छ त्यस्तो? यो कोण बराबर त भन्न मिल्यो, तर किन चाहिन्छ क्या? एउटै आधारमा बनेका कोण, एउटै आधारमा त जस्तो पनि जति पनि बनाउँछ, यो पनि एउटै आधारमा बन्यो। अब त्यो कहाँ कहाँ कोसँग भन्ने हो क्या है? बरु के हुन्छ अरे भन्नु प्रतिमाले भन्नु, कहाँ कहाँ भन्नुभयो? हजुर पी र सी कहाँ छ? पी र सी भने पी भने यो, अनि अर्को सी भने यो कहाँ भयो रे? यो एका होइन, एकान्तर कोण हुनलाई त एउटै छेदकले काटेको त्यो यो बरु भन्न पाइयो, यो र यो भन्न पाइयो
क्युसी हुन्छ।
होइन?
पिबी बराबर क्युसी हुन्छ।
पी
PB equals to
ल, पिबी इक्वल्स टु त्यो हुन्छ है, पिबी बराबर क्युसी, यो पनि अपोजिट साइड भयो, त्यो पनि भन्न पाइयो। ल त त्यसो भए यो एस भयो, यो पनि एस भयो। ल अर्को के, हामीले यता सुन्न, हामीले अनुरूप बनाउन थाले त कन्ग्रुएन्स बनाउने यो त्रिभुज र यो त्रिभुज हो नि, यही त्रिभुजकै एङ्गल हेर्ने भए पनि तिनीहरूको हेर्नु पर्यो, साइड हेर्ने भए पनि तिनीहरूको हेर्नु पर्यो नि। अब यो कहाँको बिसीसँग त कोही मतलबै छैन, सरोकारै छैन। अझ तिमीहरूलाई त्यो कङ्ग्रुएन्स बनाउने आइडिया अझ डेभलप भएको छैन तिमीहरू। यो के हुन्छ ल? ल मैले यहाँ भने यो एङ्गल र यो एङ्गल के हुन्छ? करस्पोन्डिङ एङ्गल, सङ्गत कोण भएन? यसलाई यतामुखी फर्काएर हेर त, यस्तोमुखी भनेको यो र यो त प्यारलल लाइन हो नि, अपोजिट साइड प्यारलल हुन्छ प्यारललोग्रामको। अनि प्यारललोग्राम भएपछि यही त हो भनेको, यो र यो के हो? सङ्गत कोण भएन? यसलाई यतामुखी फर्काएपछि त्यही भएन, यो छेदक भयो, यो र यो प्यारलल लाइन भयो। त्यो फिगरलाई यताउता दायाँ बायाँ पल्टाएर हेर्न सक्नु पर्यो क्या। के होइन मैले भनेको कुरा कि देखिन्न त्यस्तो? यो अझ क्लियर देखिएन भने देख्नु पर्यो त्यहाँ। हो चाहिँ पक्का, तर तिम्रो आँखाले देख्यो कि नै भन्ने कुरा हो क्या। हुन चाहिँ हो, तर त्यो आफ्नो आँखाले ए हो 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 भन्ने भयो कि नै? ए त्यो कपीमा बनाएको छ चित्र, जस्तो त्यो कपीलाई यसो फर्काएर हेर न, त्यही चित्रलाई हुन्छ बन्यो। त्यसो भए अर्को पनि हुन्छ कि नै त? त्यसो भए त्यस्तै गरेर कुन हुने भयो? ए यो एङ्गल र यो एङ्गल पनि त सङ्गत कोण भयो, यतातिर फर्काएर हेर त, कम्प्लिटली हो। ल अब बराबर त यति धेरै चारवटा कुरा भयो क्या, यो साइड बराबर यो भयो, यो साइड बराबर यो भयो, यो एङ्गल बराबर यो एङ्गल बराबर यो भन्न पाइयो। तर कन्डिसन कुन युज गर्ने, कुन युज गर्ने कि कुन युज हुने होला? हेर त कुन युज हुने भयो? त्यही त, अब धेरै भएर पनि, धेरै बराबर भएर पनि समस्या भयो। अब कुन कुन लिने त? त्यो जे पायो त्यही लिएर हुँदैन, जे पायो त्यही लिएर हुन्छ। हामीसँग कतिवटा त मात्रै छ, एउटा कि एएसए हुनु पर्यो, कि एसएएस हुनु पर्यो, कि एसएसएस हुनु पर्यो, कि आरएचएस हुनु पर्यो, कि एएएस हुनु पर्यो। पाँचवटा मध्ये जुन फिट हुन्छ त्यही लिने हो क्या। पाँचवटा मध्ये जुन फिट हुन्छ त्यही लिने हो। अब सुन, चेक गर्दै जाउँ। जस्तो पहिला एसएएस हुन्छ कि नै, एसएएस हेर है, ल हेर, यो साइड र यो साइड बराबर छ नि, एस, त्यसपछि ए चाहियो, यो एङ्गल एसए यो हो र होइन, क्रमैसँग हुनु पर्यो, एसएएस हुनु पर्थ्यो न, कुरो बुझ है, यो हुनुपर्छ। अब एएसए हेरौँ न त, एएसए पहिला ए, त्यसपछि एस, त्यसपछि ए हुनु पर्यो। ए भनेपछि यहाँ ए, ए ठिक छ, एस भनेको यो साइड त्यो पनि ठिक छ, त्यसपछि ए भनेको कहाँ आउनु पर्यो? यो आउनु पर्थ्यो, तर यो छ र छैन, यो पनि भएन। अर्को एसएसएस, एसएसएसले हुन्छ कि एसएसएस भने त तिनटै, त्यो त सम्भवै भएन, हामीसँग दुईटा साइड मात्रै छ, यो छैन। एएस हुन्छ, चेक गरौँ हेर कसरी हुन्छ, ए कसरी हुन्छ हेर त, ए ए एस अथवा ए ए एस, किनभने यो एङ्गल र यो एङ्गल बराबर छ, त्यसपछि यो एङ्गल र यो एङ्गल बराबर छ, ए पछि ए भयो, त्यसपछि यो साइड बराबर यो साइड पनि छ, एएस हुने भयो। क्लियर भएको पक्का हो नि? ल हो, यति कुरा क्लियर भएपछि, यो हुन्छ भन्ने क्लियर भएपछि बल्ल लेख्ने हो क्या। यो थ्योरमहरूमा त लेख्दै जाउँ, कता कता के के हुन्छ भनेर हुँदैन हो नि। जस्तो अरू हिसाबमा के हुन्छ भन्दाखेरि बनाउँदै गएपछि जोड्दै घटाउँदै गयो, यताउता यताउता गर्दै गयो, जहाँ जहाँ पुग्छ पुग्छ भन्ने जस्तो टाइपको हुन्छ नि, क्लियर जानेन भने पनि। तर यो साध्यमा थियोरममा लेख्दै जान्छु, कता कता के हुन्छ भनेर हुँदैन क्या। सुरुमै क्वेसन नै बुझेन भने कहाँबाट सुरु गर्ने नै हुँदैन। क्वेसन बुझ्नु पर्यो, त्यसपछि गिभन के हो लेख्नु पर्यो, के प्रुफ गर्नुपर्ने हो, त्यसपछि भन्नाले क्वेसन देख्ने बित्तिकै, क्वेसनलाई दुई चारचोटि यसो पढ्ने बित्तिकै त्यसको खाका यहाँ बन्नु पर्यो। ए अँ यो हो, यसको चित्र यस्तो बनाउने, यसको गिभन यस्तो यस्तो भइगयो, प्रुफ गर्नुपर्ने यो यो कुरा भइगयो, त्यसपछि यो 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 देखाएर यसो गरेपछि यसो हुन्छ भन्ने पहिले एउटा इमेज बन्यो भने मजाले लेख्न सकिन्छ। यो हुनुपर्छ। ओके, न त्यसो भए हामीले एउटा कुरा कम्प्लिट गऱ्यौँ, कसरी बनाउने भन्ने कुरा है। त्यसो भए हामी यहाँ सुरु गर्छौँ। हेर के भन्छौँ भन्दाखेरि इन ट्रायङ्गल, ओ ल्याउँ ट्रायङ्गल कुन कुनले, एबिपी एन्ड ट्रायङ्गल, अर्को के छ, सिडिक्यू अथवा डी, सिडिक्यू जे लेख्दै नि हुन्छ, सिडिक्यू, यो दुईटा ट्रायङ्गलमा अहिले भनेको कुरा लेख्नु पर्यो। अब एएएस हो, एएस अब कताबाट जाने, एएएस यसरी गए पनि हुन्छ अथवा एएएस यसरी आए पनि हुन्छ, एज you like, जहाँबाट सजिलो लाग्छ त्यही गरिदिन्छौँ। कताबाट जाउँ, यहीँबाट, ल यहीँबाट सुरु गर्ने भए एएएस जानुपर्छ है त। ल ए भने यसलाई लेख्नु, अब एङ्गल ए लेखेर हुँदैन नि फेरि अब यहाँ यस्तो ठाउँमा किन हुँदैन भन्दाखेरि यसले त मान्थ्यो, यो त ठिक थियो, तर यसलाई फेरि एङ्गल डी लेखेर हुँदैन। अब कुरो बुझ्ने है, किन हुँदैन भन्दाखेरि एङ्गल डी भनेको त यो सबै हो कि योसँग यतातिर अर्को एङ्गल पनि त बनाएको छ क्या। सिङ्गल एङ्गल मात्रै बनेको छ भने सिङ्गल लेटरले भन्न पाइयो, एकै ठाउँमा दुई तिनवटा एङ्गल बनाएको छ भने त्यो एउटै सिङ्गल लेटरले भन्न मिल्दैन। कसलाई हो कसलाई त, यसैलाई हामीले यदि डी भन्ने हो भने डी भनेको हो, यो हो कि यो हो, ठिक छ। सो त्यसैले के गर्नु पर्यो भने नम्बर आईमा हेर त, आईमा अब यो सिधै तिमीहरूले परीक्षामा त यति कुरा थाहा पाइसकेपछि एक लाइनमा के लेख्न सक्छौ है, मैले त लामो बनाउँदैछु, सिधै के लेख्न सक्छौ भने triangle ABP congruence to triangle CDQ by AAS condition. Finish. एकदम स्पेसल लेख्ने नै त्यही हो। अहिलेको तिमीहरूको यो ब्याचलर लेभलमा आएपछि बनाउने त्यही हो। तर म अहिले के गरिदिँदैछु थाहा छ, त्यो ए पनि ए ए एस तिनटै लेखिदिन्छु, हुन्छ? त्यो बुझ्नुलाई कि एकैचोटि लेखिदिउँ? नाइ, ल तिनटै लेखिदिएँ। ल हेर है, ल ए भनेको ल एङ्गल पिएबी, एङ्गल पिएबी बराबर यो बराबर यो सिडिक्यू हैन, एङ्गल सिडिक्यू के हुन्छ, किन यस्तो भयो? Being corresponding angle, corresponding angle, ठिक छ। सेकेन्ड आईमा अर्को पनि angle, angle APB, APB equals to angle के हुने भयो? हो डिक्युसी हैन, डिक्युसी यो पनि सेम, ठिक छ। अब अर्को थर्ड आईमा साइड कुन हुने भयो? कुन हुने भयो साइड? हो पिबी बराबर क्युसी, भेरी गुड। यो के हुने भयो? Opposite side of parallelogram, opposite sides of parallelogram.
अब यति भएपछि हामीले के गर्न पाइयो? सो के गर्न पाइयो भन्दाखेरि triangle ABP congruent to triangle CDQ by के हुने भयो? एएएस के कन्डिसन अथवा थ्योरम। यो कुरामा त क्लियर भयो। अब त्यसो भए देयरफोर के हुन्छ थाहा छ? हेर यस्तो हुन्छ। अब हामीलाई चाहिएको के हो भन्दाखेरि एरियातिर छ कुरा। दुईटा त्रिभुज कङ्ग्रुएन्स भएपछि कङ्ग्रुएन्स भने त पुरै बराबर हो, अनि एरिया पनि के होला तिनीहरूको? यस। त्यसो भए हामी के लेख्छौँ यसैलाई भने एरिया अफ ट्रायङ्गल एबिपी बराबर एरिया अफ ट्रायङ्गल सिडिक्यू बराबर हुन्छ। बस यसको के त कु नलेखे नि हुन्छ, अथवा हामीले बिङ कङ्ग्रुएन्स भनेर लेखिदिए भयो। कङ्ग्रुएन्स भएको कारणले गर्दाखेरि, कङ्ग्रुएन्स भएको हुनाले एरिया पनि के हुने भयो? इक्वल हुन्छ। अब प्यारललोग्राममा जान्छौँ। अगेन अब यहाँ एउटा नयाँ चिज आउँछ। अब ल अब हेर, हेर त यो त्रिभुज र यो त्रिभुज के भइगयो? कङ्ग्रुएन्स भयो। ती दुईटाको एरिया बराबर छ, क्लियर बराबर छ, कुरा ठिक छ, भेरी गुड। अब म तिमीहरूलाई एउटा अर्को चिज भन्छु। यस्तो चित्रलाई यसरी अलिकति यो उ भयो क्या है, यसलाई के भन्छौँ अब? यसको नाम थाहा छ? यस्तो यस्तो खालको हुन्छ नि, यसको नाम के भन्छौ? नाम सुनेको छौ? समलम्ब चतुर्भुज, सलच भन्ने समलम्ब चतुर्भुज, अथवा अङ्ग्रेजीमा ट्रापिजियम, ट्रापिजियम, नेपालीमा समलम्ब चतुर्भुज। ट्रापिजियम कस्तो हुन्छ भन्दाखेरि एउटा चतुर्भुज नै हो, चतुर्भुज नै हो। त्यो चतुर्भुज जहिले पनि कस्तो खालको हुन्छ भन्दाखेरि यस्तो खालको, जसको दुईटा साइड प्यारलल हुन्छन्, अरू बाँकी कस्ता हुन्छन् थाहा हुन्न, प्यारलल हुन्छन् तर त्यो बराबर हुँदैन, फेरि एउटा ठुलो एउटा सानो हुन्छ, त्यही भएर जहिले पनि यस्तो खालको चित्र हुन्छ क्या। समलम्ब चतुर्भुज सलच, अङ्ग्रेजीमा ट्रापिजियम, ट्रापिजियम TRAPIZIUM, trapezium, ठिक छ। अब सुनौ, अब हेरौँ है, यो ट्रापिजियम हो। मैले यहाँ किन ट्रापिजियम भन्न खोजेको भनेको यो पुरै चित्र हेर त, पुरै एबिसिक्यू भनेको पुरै के देखिन्छ? ट्रापिजियम देखिन्छ। क्लियर? ओके, ल अब ठाउँमा आउँ है त। अब क्लियर भयो। यसो गर्छौँ, एकचोटि मलाई भन, यो पुरै ट्रापिजियमबाट हेर है, पुरै ट्रापिजियमबाट, पुरै होल ट्रापिजियमबाट यतातिरको यसलाई फालिदियो, माइनस गरिदियो भने कति बच्छ बाबु? यी रङ्गाएको भरि फालेको, पुरै ट्रापिजियमबाट यसलाई फालिदियो भने, माइनस गरिदियो भने कति बच्छ? के बच्छ? के बच्छ? के बच्यो? एबिसिडी बच्यो। के हो त्यो? प्यारललोग्राम हो हाम्रो सुरुको है। ओके, त्यही लेखौँ एक नम्बरमा। अगेन यहाँ के गरिदिउँ भन्दाखेरि एउटा अर्को काम गरौँ। अगेन के भनिदिन्छौँ, अर्को नेक्स्ट नम्बर लेखौँ है त। अगेन फेरि आई नै लेखिदिएँ मैले, केही फरक पर्छ, जे लेखे नि हुन्छ चिन्हलाई। अगेन के गरिदिन्छु भन्दाखेरि होल ट्रापिजियम हेर त, ट्रापिजियम ए टिआरएपी लेखिदिएँ है त। ट्रापिजियम ABCQ minus ABCQ minus उतातिरको ट्रायङ्गल के DCQ अथवा CDQ। हामीले पहिला जे लेखेका थियौँ त्यही लेखौँ कि CDQ लेखेका छौँ है। CDQ बराबर, त्यसबाट त्यो घटाएपछि के हुन्छ अरे? कति बच्छ? यस्तो बच्छ, प्यारालालोग्राम ABCD बच्छ। ठिक छ। यसको रिजन केही लेख्नु परेन, के लेख्ने हो र घटाएको, ठुलोबाट सानो घटाएको केही छैन है, म्याथमेटिकल कुरा। अनि अगेन सेकेन्डमा त्यस्तै सेम सेम हो, यताबाट पुरैबाट यो घटाइदिन्छु, हुन्छ। ठ्याक्कै एकचोटि एउटा त्रिभुज घटाउने, एकचोटि एउटा घटाउने क्या। भनेपछि सेकेन्डमा के गरिदिउँ भने ट्रापिजियम ABCQ बाट माइनस ट्रायङ्गल कुन चाहिँ माइनस गरिदिउँ? ABP होइन त बाबु? ABP घटायो भने कति बच्यो बाबु? के बच्छ? Parallelogram PBCQ, parallelogram PBCQ। Very good. ठिक छ, बात सही छ, बिल्कुल सही छ। यहाँसम्म त त्यस्तो अनौठो चिज केही गरेको छैन है, मजा छ। अब सुन, हामीलाई पहिले एउटा चिज के गरिसकेका छौँ भने यो त्रिभुज र यो त्रिभुज त के भइसकेका छ? अनुरूप बराबर भइसकेका छ, त्यो बराबर छ। सो अब आउनुहोस् यहाँ, हेरौँ है, यहाँ यो दुईटा पोइन्टलाई हेरौँ अब राम्रोसँग। यहाँ यो त्रिभुज र यो त्रिभुज के छन्? इक्वाल छन्, एरियामा इक्वाल छन् नि, दुईटाको एरिया इक्वाल छ। क्लियर? अब हेर, यो र यो त उही भइगयो, सेम हो नि यो र यो। ओके, अनि यो र यो पनि सेम होइन? सेम हो भनेको यो र यो त इक्वालै छ। यो पनि सेम, यो पनि सेम, यो पनि सेम, यो पनि सेम। यसको मिनिङ यो पुरै भन्नु र यो पुरै भन्नु सेम हो कि होइन? एउटै हो। यसो हेर्दा यहाँ अक्षर फरक देखिया छ है, फेरि ख्याल गर है। यो र यो त सेम नै छ, अक्षरै उही हो, बिल्कुल उही हो, तर यसमा अक्षर फरक छ। तर अक्षर फरक भए पनि यसको भ्यालु र यसको भ्यालु के छ? यी दुईटा त इक्वल हुन्। त्यसो भए यो पुरै लाइन र यो पुरै लाइन इक्वल हो। यो दुईटा इक्वेसनको लेफ्ट साइड दुईटै इक्वल हो। अनि यतातिर इक्वल भएपछि यतातिरको पनि के हुन्छ जहिले पनि? जस्तो हाम्रो म्याथमेटिक्समा त ए बराबर बी ए बराबर पी छ भने बस ए बराबर बी ए बराबर पी भएपछि त ए र ए बराबर भएपछि यतातिरको बी र पी पनि के हुनुपर्छ? हुन्छ नि। हो, ठ्याक्कै त्यही भयो होला। अरे यो लेफ्ट साइडमा आई र सेकेन्ड आईको लेफ्ट साइड इक्वल भयो। लेफ्ट साइड इक्वल भएपछि अब यसको राइट साइड पनि के हुनुपर्छ? इक्वल हुनुपर्छ। त्यसैले यहाँनिर फ्रम ए माथिको है, फर्स्ट एन्ड सेकेन्ड, यो फर्स्ट र सेकेन्डबाट होइन के भन्छौँ भन्दाखेरि we conclude that area of parallelogram ABCD equals to area of parallelogram PBCQ। बस यो दुईटा बराबर भयो। This complete the proof.